ओके, फाइनल्ली मेरो भिजाको काम चाहिँ सफल हुँदैछ। चारचोटि चाहिँ तपाईँको त्यो अफर लेटरै रिजेक्ट भयो, अफर लेटरै आएन, त्यो कन्ट्र्याक्ट भनौँ न, इम्प्लोइमेन्ट कन्ट्र्याक्टै रिजेक्ट गर्यो। अनि त्यसपछि त्यो पनि अप्रुभ भएको थियो, फेरि तपाईँको चाहिँ सर्टिफिकेटको स्ट्याम्पिङ मिलेन, के के मिलेन भनेर तपाईँको फेरि तिनचोटि रिजेक्ट भयो। फाइनल्ली चाहिँ भएको छ। त्यहाँको पिआरओले चाहिँ मलाई के भन्दै थियो, तँलाई कसैको नजर लाग्या हुनुपर्छ, यस्तो त अहिलेसम्म मेरो करियरमा कसैको नि भएको थिएन, उसले त धेरैजनाको अप्लाई गर्छ नि त। सो त्यसो भन्दै थियो र फाइनल्ली it's okay. काममा मजा पनि आइरहेको छ, मजा आउनु पऱ्यो जिन्दगीमा। म चाहिँ अहिले छु सार्जामा, यो सार्जाको चाहिँ नि रोड हो, उता समुद्र छ, बवाल बवाल गाडीहरू कुद्छ, बवाल के एक्सपेन्सिभ गाडीहरू चाहिँ यहाँ देख्न सकिन्छ। र खास गरी मैले अहिले के भन्न आएको भने, यदि तपाईँहरू चाहिँ अकाउन्टेन्टको जब खोजिरहनु भएको छ होइन, इन्टरभ्यूको लागि कलै आएको छैन, अनि इन्टरभ्यू दिए पनि सिलेक्ट नै हुन गाह्रो भएको छ भने चाहिँ अब तपाईँलाई चाहिँ म एउटा स्किल्सको एउटा केही कुराहरू दिन चाहन्छु, केही भन्न चाहन्छु। जस्तै तपाईँले पहिलो कुरा तपाईँले मनमा राख्नुहोस् कि तपाईँलाई जब इन्टरभ्यूको लागि कलै आउँदैन धेरै ठाउँमा अप्लाई गर्दा पनि भने तपाईँको सिभीमा कमजोरी छ, सिभीलाई इम्प्रुभ गर्नुहोस्। यदि तपाईँहरूले सिभीमा मेरो कमजोरी छैन, म चाहिँ राम्रै हो, यिनीहरूले बोलाएन भन्ने सोच्नुहुन्छ भने तपाईँ गलत हो। र तपाईँलाई सिभी बनाउन निकै गाह्रो भएको छ भने, यदि अकाउन्टेन्टको लागि नै तपाईँ सिरियस हुनुहुन्छ भने मैले सिभी कसरी बनाउने, कस्तो बनाउने भनेर एउटा कोर्स बनाएको छु। यो कोर्समा चाहिँ तपाईँहरूले यो सिभी बनाउन सिक्नुहुन्छ र एकचोटि यो सिकिसकेपछि तपाईँलाई लाइफ टाइम काम लाग्छ, जहाँसुकै पनि काम लाग्छ। प्लस अब सिभी राम्रो भएर तपाईँलाई कल आयो भने इन्टरभ्यूमा चाहिँ के गर्छ त, कतै कतै रिटन टेस्ट पनि लिन्छ, प्र्याक्टिस गर्न पनि भन्छ, प्र्याक्टिकल पनि गर्न भन्छ। सो त्यो बेलामा कसरी गर्ने होइन, सिभीमा त मान्छेले ढाँटेको पनि त हुन्छ नि, त्यो भएर उनीहरूले रिटन टेस्ट पनि गराउँछ कि। सो इन्टरभ्यू कसरी क्र्याक गर्ने भनेर नि यही कोर्समा पाउनुहुन्छ। मैले खास गरी दुई तरिकाको सिभीहरू आफैले प्र्याक्टिस गरेको हो। तपाईँको फोटो हालेर गर्दा के हुन्छ, नहालेर गर्दा के हुन्छ, अहिले पछिल्लो समय एटिएस फ्रेन्डली सिभी भन्छ, त्यो किन गराउनुपर्छ, यो सबै कुरा समेटेर मैले सिभीको बारेमा पनि एउटा चाहिँ नि तपाईँहरूलाई एउटा सही गाइडेन्स दिन्छु र इन्टरभ्यूमा चाहिँ कसरी तपाईँ सिलेक्ट हुने होइन। अब मेरो कुरा गर्दाखेरि मैले जम्मा जम्मी 6वटा मात्रै इन्टरभ्यू दिएको हो, अरू धेरैवटा कल आयो, म जबमा जोइन गरिसकेपछि नि कल आयो, अब त्यसमा जाने कुरा भएन। र जम्मा जम्मी 6वटा दिएकोमा 6 ठाउँबाटै मलाई चाहिँ नि जब अफर आएको हो, म सिलेक्ट भएँ त्यसको मतलब। सो त्यसको लागि चाहिँ तपाईँहरूमा के के हुनु जरुरी छ र अर्को एउटा कुरा, मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि स्किल्स चाहिँ तपाईँसँग हुनैपर्छ। फेरि जसो भए त्यस्तै अकाउन्टेन्ट हुन्छु भनेर हुने होइन, सिभीमा मात्रै फेक कुरा हालेर राम्रो बनाएर, सिभी राम्रो बनाएर इन्टरभ्यूमा त सिलेक्ट भइँदैन नि त, भोलि गएर काम गर्दा पनि गाह्रो हुन्छ। सो सिभी तपाईँको चाहिँ नि एभरेज छ, स्किल्स राम्रै छ भने तपाईँको लागि चाहिँ यो कोर्स बेस्ट हुनसक्छ। म तपाईँहरूलाई इमेलबाट पठाइदिन्छु। यो पेड कोर्स हो, फ्री होइन। फ्रीको कोर्स तपाईँहरूले युट्युबमा जति पनि भेट्नुहुन्छ र स्पेसल्ली अहिले दुबईको लागि, युएईको लागि अकाउन्टेन्ट जब कसरी भेट्ने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई 100% गाइड गर्छु। र यसको मतलब यो होइन कि तपाईँले 100% जब पाउनुहुन्छ, होइन, मैले गर्दा तपाईँलाई 100% जब हुने होइन, मैले जब दिने पनि होइन, तर तपाईँलाई बेस्ट गाइडेन्स चाहिँ म दिन्छु र तपाईँले फिल गर्नुहुन्छ, मैले यहाँनिर कमजोर गरेको रहेछु, यस्तो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने फिल हुन्छ र तपाईँले त्यही अनुसारले गर्नुभयो भने इन्टरभ्यू कलै आएको छैन भने कल आउन सुरु हुन्छ र इन्टरभ्यू कल आएर पनि तपाईँ इन्टरभ्यूमा फालिनु भएको छ भने त्यहाँनिर पनि तपाईँहरूलाई सहयोग हुनेछ। 100% ढुक्क भएर तपाईँले यो गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँको सिभी चाहिँ नि हेरेर तपाईँ मान्छे त कम्पनीमा गएको हुँदैन नि त, पहिलोचोटि हेर्ने भनेको सिभी नै हो। अब सिभी नै राम्रो नभएपछि तपाईँ जति स्किलफुल भए पनि बोलाउँदैन, समस्या त्यहाँनिर हो नि त। र तपाईँहरूलाई सिभी अनुसारले बोलाइहाले पनि इन्टरभ्यूमा चाहिँ तपाईँको सिलेक्ट हुने चान्स, सिभीबाट तपाईँलाई सिलेक्ट गरेर बोलाउनु भनेको हजारौँले अप्लाई गरे हुन्छन्, हजारौँ 1800 2000ले अप्लाई गरे हुन्छन्, त्यो मध्ये तपाईँलाई बोलाउनु भनेको तपाईँ 50% सिलेक्टेड जस्तै हो क्या। अब त्यो बाँकीको 50% भनेको इन्टरभ्यूमा हुने हो। सो इन्टरभ्यूमा चाहिँ कसरी क्र्याक गर्ने भन्ने कुरा चाहिँ यो कोर्समा छ, पेड कोर्स हो। मेरो वाट्सएपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो यो युट्युब च्यानलको त्यो डिस्क्रिप्सनमा चाहिँ वाट्सएप नम्बर छ, तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई मैले निराश हुन दिँदिनँ। तपाईँले यत्रो दुःख गरेर यहाँ आइसक्नु भएको छ अथवा आउने प्लानमा हुनुहुन्छ भने यो तपाईँले एकचोटि लिनुभयो भने 100% बेनिफिसियल हुनेछ। र तपाईँलाई त्यस्तो लाग्ला कि यो यसले झुर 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 खालको चाहिँ नि कुराहरू सिकायो भन्ने लाग्यो भने म पैसा पनि फिर्ता दिन्छु इमान्दारीपूर्वक, तर तपाईँलाई त्यस्तो लाग्ने छैन। ढुक्क हुनुहोस्, मैले तपाईँको चाहिँ नि आफ्नो अनुभव र यहाँनिरको मार्केट सबै बुझेर तपाईँहरूलाई चाहिने बेस्ट थिङ चाहिँ यो कोर्समा दिँदैछु।
र तपाईँहरूले चाहिँ यो कोर्स लिएर आफ्नो करियरमा केही एउटा इट्टा भए पनि थपियोस् होइन। यत्रो रिस्क लिएर यहाँ त आइयो अथवा आउने प्लानमा हुनुहुन्छ भने यो गर्नै पर्छ। आफूमा हुन्छ कमजोरी, जहिले पनि आफ्नो कमजोरीलाई इम्प्रुभ गर्न लाग्नुपर्छ है त। मैले अप्लाई गरेँ, मलाई चाहिँ बोलाएन, म त राम्रो मान्छे हो तर बोलाएन, त्यस्तो हुँदै होइन। यो कुरालाई दिमागमा राखेर अगाडि बढ्नुहोस्, राम्रो छ। अकाउन्टेन्टमा साह्रै राम्रो छ। धेरै मान्छेहरू नेपालमा 4-5 वर्ष ब्याङ्कमा काम गरेका मान्छेहरू पनि मसँग सम्पर्कमा छन्। कतिजना सिएहरू, हामी फाइट गर्ने भनेको सिएसँग हो। 4-5 वर्ष 8-10 वर्ष सिए भएकाहरू पनि अप्लाई त्यही गरिरहेछन्, हामी पनि त्यही अप्लाई गरिरहेछौँ। म ब्याचलर पास हो अहिलेसम्म, मास्टर्स पनि कम्प्लिट हुँदैछ, बट त्यो भनेको हाम्रो लागि एकदमै च्यालेन्जिङ छ यहाँनिर। तर त्यसको लागि त हामी के हुनु पऱ्यो भन्दाखेरि एकदम तिखर भएर निक्लिनु पऱ्यो। अहिले नेपालको सबै सिएहरू अलमोस्ट 400 जति सिएहरू चाहिँ यहाँ आएर एज अ अकाउन्टेन्ट नै काम गरेका छन्, अडिटर होइन है, यो कुरामा ढुक्क हुनु होला। सो उनीहरूसँग फाइट गर्नुपर्नेछ। त्यो बेलामा तपाईँहरू हामी चाहिँ सार्प हुनुपर्छ। त्यो चाहिँ म तपाईँहरूलाई गाइडेन्स दिन्छु। र सिभीमा तपाईँलाई झिल्के बनाएर जब आउने होइन, एटिएस फ्रेन्डली भन्छ। एटिएस भनेको एप्लिकेन्ट ट्र्याकिङ सिस्टम युज गर्छ। सो त्यो कुराहरू पनि यसमा मैले इन्क्लुड गरेको छु र तपाईँहरूले आफ्नो करियरमा एउटा इँटा थप्नुहोस् भन्ने मेरो चाहना हो। धन्यवाद।